चिसो यस्तो यस्तो राखिदिँदो रहेछ। अनि यो खालको सुविधा त लिनु परिहाल्यो नि अब। यहाँनिर यस्तो चिसो छ अब। आमामा, चिसो हुँदो रहेछ। वा, पार्लियामेन्ट आएँ साथीहरू म चाहिँ फाइनली। आमाम, बवाल छ यार, कत्रो एरिया छ नि त। ल, फर्स्ट टाइम मेट्रोमा पनि चढियो। ओइ, बवाल रहेछ है मेट्रो त, च्यालेन्ज गेम जस्तो रहेछ है। अब यो मुनि झर्नु भएन, यसलाई झार्नु भएन, आफू पनि मुनि झर्नु भएन रहेछ। चट्ट चढेर चाहिँ आनन्दले घुम्नु पर्यो, मजा हुन्छ यहाँनिर। अन्डरग्राउन्डमा चाहिँ मेट्रो जस्तो छ। को यस्तो फोहोर छ त हौ यत्रो सिटीको बिचमा यार, यो त अति भयो त। गर्मीमा पानीको उयो कस्तो झर्दैछ हौ, सर होइन, चिसो आइस बरफ झर्दैछ होइन बेसी। यो हो नि त, हेर्नु त सर कस्तो बब्बाल रहेछ यार त्यो एरिया त। हेलो साथीहरू, वेलकम छ सबैजनालाई फेरि पनि मेरो डे टू भ्लगमा। आज चाहिँ म अब रोमानियामा हिजो बेलुका आइपुगेको हो। बेलुका आइपुगेँ, रेस्ट गरेँ, अलिकति कसै रमाइलो त्यस्तो भएन र पनि अब ठिकै छ, एडजस्ट गर्नुपर्छ विदेशको ठाउँमा भनेर चाहिँ बिहानै अहिले भर्खरै उठेर चाहिँ अब फ्रेस भएर चाहिँ म बाहिर निस्किँदैछु। आज चाहिँ म सेन्टरतिर, यहाँको सेन्टरतिर जाने डुल्ने प्लान छ। अब यहाँदेखि लगभग सेन्टर पुग्नु त लाग्ने रहेछ 1 घन्टा जति नै। अब हेरौँ कति लाग्छ। मेट्रोमा, मेट्रोदेखि फेरि बसमा जानु पर्दो रहेछ। यहाँ पनि रहेछ सिन्से रहेछ, हेर्न सक्नुहुन्छ। अब यहाँ अगाडि रहेछ बस स्ट्यान्ड चाहिँ, मैले म्यापमा हेरिसकेको छु। अब जान्छु, बसमा होइन ट्राममा जाने, ट्रेनमा जानुपर्ने रहेछ। ट्रेनदेखि चाहिँ बसमा जानुपर्ने रहेछ। यस्तो त मैले युरोपमा फर्स्ट टाइम देखेँ, गाडी जाम, त्यही माथि ट्राफिक लाइट पनि छैन, आफ्नै खुसी नेपालमा जस्तो यताबाट नि आएको छ उताबाट नि फुत्ता आएको छ, गाडी क्रस भएको छ, जाम त्यस्तै। त्यो पनि एयरपोर्टबाट आउँदाखेरि बाटोमा क्या त्यस्तो, त्यही भएर मलाई अनि हेर्दाखेरि पनि अलिकति डेभलप बाटोहरू पनि खासै देखिनँ बरु होइन। अब हाइवेहरू सिटीहरूमा त अब राम्रै होला होइन, अब हेरौँ घुम्दैछु। तर अलिकति हुन्छ नि एयरपोर्ट एरिया भनेपछि त अलिक राम्रै हुनु पऱ्यो नि त। एयरपोर्ट पनि त्यति राम्रो रहेन रहेछ, तर एकदमै भिड हुँदो रहेछ यहाँको एयरपोर्ट चाहिँ नेपालको जस्तै क्या, आउने जानेहरू कति भिड क्या। जर्मनमा त्यस्तो थिएन, जर्मन थियो मेरो ट्रान्जिट। अब आज घुम्छु, भोलितिर म फर्किने हो, जाँदैछु यता। यस्तो कम्पनी होला सायद, यो ठुलै कम्पनी जस्तो छ। जाँदैछु म सेन्टर, अब सेन्टर नै होला अब खै सिटीतिर माथि बुखारेस्ट, त्यस पछाडि त्यहाँ गएर चाहिँ हेरौँ। जस मेरो चाहिँ एकदम घुम्ने इच्छा पार्लियामेन्ट हो यहाँको होइन, पार्लियामेन्ट हेरौँ, त्यस पछाडि त्यसको वरिपरि के छ कसो छ ठाउँहरू, अरू राम्रो राम्रो ठाउँ कहाँ छ आज घुम्नेछु पक्कै पनि, तपाईँहरूलाई पनि म देखाउनेछु, हेर्दै गर्नुहोला। रोमानिया ठिक छ, तर क्रोएसियाहरू अलिकति गर्मी पनि रहेछ। हुन त अहिले अब समर गर्मी सिजन र पनि अलिकति गर्मी नै छ। अनि यो ठाउँहरू जस रुखहरू चाहिँ हेर्नु न, बाटोघाटोमा रुखहरू चाहिँ मजाले रोपेको छ, राम्रै छ हेर्नुलाई चाहिँ। सिटीतिर ठिकै छ, अलिकति सिटी भनौँ, यो त सिटी खासै होइन, यो त बुखारेस्ट बाहिरै होला जस्तो लाग्यो म यहाँ बसेको चाहिँ। अब माथि गएपछि चाहिँ देखाउँछु सिटीतिर। दाईहरू अरू दाईहरू साथीहरू पनि थियो, तर अब अलिक टाढो टाढो रहेछ। बुखारेस्ट आउनलाई नै धेरै टाढो पर्ने भएर चाहिँ सायद भेट नहुने भयो जस्तो छ योपालि। जाउँ अब यहाँ स्टेसनसम्म जाँदैछु।
ल साथीहरू हेर्नु होला, म चाहिँ यहाँनिर आइसकेँ स्टेसन। हेरौँ, यो एम लेखेकोमा चाहिँ मेट्रो स्टेसन रहेछ, अन्डरग्राउन्ड रहेछ यहाँनिर त। यहाँ रहेछ अन्डरग्राउन्ड, म यहाँ छु। अब जाउँ। यसले मलाई हाई गर्दैछ कि कसलाई हाई गर्दैछ? ओ यता फुल्छु, यता मुनि रहेछ। ए यता अन्डरग्राउन्ड रहेछ, अन्डरग्राउन्डमा छिरौँ। M3 लाग्ने रहेछ यहाँदेखिको मेट्रो चाहिँ। अब टिकट सिकट के हो काट्नुपर्ने होला सायद, के हो टिकट काट्ने चाहिँ यता रहेछ। ओ यहाँ त कस्तो डर लाग्दो रहेछ, अन्डरग्राउन्ड रहेछ। टिकट चाहिँ मैले काटिसकेको छु, देख्न सक्नुहुन्छ। ओइ यहाँ चाहिँ कहाँ रहेछ भने जाने भनेको यो उनीहरूमा हो, उनीहरू कता पर्दो रहेछ। मेट्रो यता रहेछ, यता रहेछ ट्रेन। ओए यो त कस्तो अन्डरग्राउन्ड रहेछ, यहाँ एक्लै त अनि तर्साउँछ त। यस्तोमा चाहिँ टक्क यहाँ भिडियो सुर आमाम, यस्तो अँध्यारो रहेछ अनि सुरुङ रहेछ नि त, यता त सुरुङभित्रबाट आउँदो रहेछ नि त। ओ यहाँ चाहिँ एकदम राम्रो रहेछ है फेरि मेट्रोको लागि चाहिँ अन्डरग्राउन्ड, अनि यहाँनिर बस्ने सिस्टम, यहाँनिर चढ्ने चाहिँ जस राम्रो रहेछ है। मलाई मन पऱ्यो क्रोएसियाको हेरी चाहिँ फेरि है, तुलना त नगरौँ तर जस अब आफ्नो आफ्नो देशमा कुनै ठाउँ राम्रो कुनै ठाउँ नराम्रो हुन्छ। तर यो बवाल लाग्यो मलाई। तर यहाँ त अँधेरो छ यार, एक्लै त अनि तर्साउने रहेछ यार। एक्लै छु, अँधेरो छ। टिकट भनेको त त्यो त ऊ पो रहेछ, टिकटै त रहेछ, टिकटै तर त्यसले गेट पास पनि हुँदो रहेछ। अनि के के हो के के हो के के भन्छ। तर क्रोएसिया र यहाँको भाषा कति कति मिल्दो रहेछ है। त्रेबा भन्दा त्रेबा भनेको अब पर्छ चाहिन्छ भने जस्तो त्यो हुँदो रहेछ। त्रेबा दा होइन, अनि त्यो ल्याङ्ग्वेजहरू सेम धेरै कुराहरू मिल्दो रहेछ है। रोमानिया र क्रोएसियाको चाहिँ ल्याङ्ग्वेजहरू मिल्दो रहेछ। त्यो ट्रेनको वेटिङमा छु, अब कति मिनटमा आउँछ थाहा छैन। जुन आए पनि रोक्छ होला सायद, त्यस पछाडि चढ्ने हो जाने हो। उरेनो के अरे उनेको के भन्ने ठाउँमा युरेनी युरिनी युरी युनिरी। ल साथीहरू मेट्रो, म ट्रेन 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 भनिरहेको छु, मेट्रोलाई ट्रेन ट्रेन भनेको भनेको अनि कहाँबाट हुन्छ यसरी। माथि चाहिँ आएको क्या हो, मुनि आयो भनेर माथि चाहिँ आयो जस्तो छ। आयो मेट्रो, आयो मेट्रो। यो रहेछ, यो लास्ट स्टेसन रहेछ। यो लेखेको चाहिँ प्रेजी चिजी के हो पढ्न नै आएन। आयो मेट्रो, आयो मेट्रो मेट्रो मेट्रो। यो लास्ट स्टेसनको नाम रहेछ। ओए ल फर्स्ट टाइम मेट्रोमा पनि चढियो। ओइ बबाल रहेछ है मेट्रो त।
Atenție! Se închid ușile.
ल साथीहरू अब मेट्रोमा मेरो यात्रा। रोमानियामा आएर मेट्रो चढेँ। क्रोएसियामा चाहिँ फेरि ट्राम र ट्रेन मात्रै छ, यहाँ चाहिँ मेट्रो पनि रहेछ। त्यस अनुभव त गर्नु पाइयो।
Urmează stația 1 decembrie 1990. Împreună cu Partea.
अँध्यारोमा अँध्यारो छ यार। कतिको स्पिडमा जान्छ हौ? दामी स्पिडमा जाँदो रहेछ, एकदम खतरा स्पिडमा जाँदो रहेछ। यहाँ माथि हो नेक्स्ट डिसेम्बरी 1998 के के छ है। ल साथीहरू, म चाहिँ उनेरी आइपुगेँ। के अरे उनेरी भन्ने ठाउँमा आइसकेको छु। उनेरी भन्ने ठाउँमा यो त पुरै अन्डरग्राउन्ड रहेछ नि त। अनि आमामामा पुरै अन्डरग्राउन्ड रहेछ यो त। अनि म चढेकोदेखि यहाँसम्म अझै माथिसम्म नि अन्डरग्राउन्डै रहेछ। बुकुरेस्टीमा आइसकेको छु म। बुकुरेस्टीमा जाँदैछु। बुकुरेस्टीमा ओए 11:40 भएछ। बुकुरेस्टीको पुग्नको लागि अब ओए कुद्यो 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 कुतुब मिनार। यहाँदेखि चाहिँ सक्करले बबाल रहेछ यार। मलाई मन पऱ्यो रोमानियाको यो सुविधाहरू चाहिँ। ओए ओए ल साथीहरू, म आइसकेको छु उनेरी भन्ने ठाउँमा रहेछ। मेट्रोबाट ओर्लेर ओए यस्तो रहेछ है रोमानिया बुकारेस्ट। ओ यहाँ त नेपाली मार्केटहरू जस्तो जस्तो टाइपको क्या। स्लोभेनियामा नि यस्तो यस्तैहरू छ। ऊ यता इन्डियनहरू र स्लोभेनियामा पनि यस्तो यस्तैहरू। क्रोएसियामा चाहिँ यस्तो यस्तो टाइपकोहरू छैन पसलहरू, यस्तो यस्तो चाहिँ राम्रो हुन्छ। ल है साथीहरू, फाइनल्ली बुकारेस्ट सिटीतिर आइपुगेको छु म, घुम्दैछु। फाइनल्ली है साथीहरू, म फाइनल्ली आइसकेको छु। देख्नु सक्नुहुन्छ यो चाहिँ अब पार्लियामेन्ट त अझै कता निकै आधी घन्टा हिँड्नुपर्ने रहेछ यहाँदेखि फेरि। अब हिँड्दैछु, हेरौँ कतिको। ल साथीहरू, पार्लियामेन्ट चाहिँ अब अलिकति टाढै रहेछ। मेरो क्यामेरा अलिक बोर भएको छ। यहाँदेखि चाहिँ हिँड्नुपर्ने रहेछ, हिँड्दैछु। अब तर ठाउँ बवाल रहेछ है, सुनसान। तर हुन त आज सन्डे अलिकति छुट्टी होला सायद यहाँ पनि। युरोपतिर प्रायः स्याटरडे सन्डे छुट्टी नै हुन्छ, त्यो भएर पनि होला सायद। हेरौँ अब जाँदैछु। देख्नु सक्नुहुन्छ यहाँको भ्यू, रोमानियाको बुकारेस्ट आइसकेको छु म। यहाँनिर रहेछ है पब्लिक बस, यहाँ पनि लाग्ने रहेछ, मजाले आउनु सक्नुहुन्छ तपाईँहरू पनि घुम्न। म जस्तै सोलोमा आउनुहुन्छ कि होइन मल्टी आउनुहुन्छ, जसरी आउनुभयो भने। तर रुखहरू चाहिँ मजाले रोपेछ। यो बिचमा चाहिँ किन यस्तो गहिरो बनायो, यो किन अलिकति व्यवस्थित नगरेको जस्तो लागेको थियो मलाई। यो मुनि त वल्लो र पल्लोपट्टि रोड छ नि त, मुनि त ऊ रहेछ नि त, मेट्रो गुड्ने रहेछ नि त अन्डरग्राउन्ड। त्यही भएर म चाहिँ किन यस्तो सोचिरहेको थिएँ क्या। बबाल छ है, बबाल छ रोमानिया। त्यो पुरानो बिल्डिङ होला सायद, के हो माथि बनाउँदैछ जस्तो छ। तर मन पऱ्यो है मलाई यहाँको घरहरू, डिजाइनहरू युरोप भाइब दिँदो रहेछ। क्रोएसियाको हेरी चाहिँ फेरि राम्रो रहेछ है सिटीहरू, अलिकति राम्रो छ, राम्रो छ। अब जाँदैछु पार्लियामेन्ट। पार्लियामेन्टदेखि नजिक नजिक के छ त्यहाँ पनि म पक्कै पनि खिच्ने नै छु। यहाँ एउटा फोटो खिच्नु पऱ्यो। म चाहिँ मोबाइलमा फोटोहरू भुइँमा राख्दै खिच्दै हिँड्दैछु एक्लै सोलो। यहाँनिर फोटो खिच्नु पऱ्यो। बबाल छ है, बबाल छ है, बबाल। सिटी बबाल छ। ल साथीहरू, म चाहिँ आइसकेको छु फाइनल्ली पार्लियामेन्ट। ओए पार्लियामेन्ट त झारै झार छ त, के हो यस्तो यार। के अरे एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ है साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ पार्लियामेन्ट त यो आउटसाइडको त पुरै झारै झार छ त, के हो यो हेर्दा झार हो कि अलिक के हो यो, कुन बिल्डिङ हो यो, इन्स्टिच्युट अरे यो पार्लियामेन्ट। पार्लियामेन्ट त मैले म्यापमा त कस्तो स्ट्रेट बाटो दिएको थिएँ, सायद यो फ्रन्ट साइड होइन होला, ब्याक साइड के हो, कुन साइड हो। जाँदैछु हेरौँ। यहीँ बुकारेस्ट सिटी भिजिट यो बस मजाले यहाँ चढेर चाहिँ आनन्दले घुम्नुपर्ने रहेछ। घुम्नु पाए चाहिँ, चढ्नु पाए राम्रो हुन्थ्यो, के कति पर्थ्यो, तर माथि चट्ट चढेर चाहिँ आनन्दले घुम्नु पर्ने मजा हुन्छ यहाँनिर। ओ रोमानियाको बुकारेस्ट ठिक छ, देश ठुलो, सिटी ठुलो। क्रोएसियामा चाहिँ जाग्रेब चाहिँ यता अलिकति हिँड्यो नै सक्यो, उता अलिकति हिँड्यो नै सक्यो, केही नै छैन क्रोएसियामा चाहिँ जाग्रेब। यहाँ चाहिँ ल लगभग धेरै ठुलो एरिया, अब सिटी ठुलो, देश ठुलो भएर पनि होला सायद। झारै झार छ त नि यो त, के हो यस्तो त अलिक रमाइलो लागेन है मलाई। ठिकै छ, तर एरिया त कत्रो छ यार, हेर्नु त बबाल छ एरिया त यार। यहाँबाट टक्क पार्लियामेन्टको भिडियो सिडियो फोटो सोटो, यो चाहिँ स्क्वायर सेप कस्तो मजा छ त्यो भिडियोमा उमा हेर्दा चाहिँ। टक्क यहाँबाट त क्रस गर्नु मिल्छ होला सायद। आमामा यार एरिया त कत्रो छ यार, बबाल छ बबाल छ। वाउ पार्लियामेन्ट रोड क्रस गरौँ, त्यहाँ गएर चाहिँ टक्क भ्यू लिनुपर्ने हुन्छ है, मजाको भ्यू लिनुपर्ने हुन्छ है पार्लियामेन्टको साथीहरू। ओए ओ लाइट बल्यो लाइट, अब भित्र जाउँ। ओ यो भित्र जान्न, ओ सरी, यता भित्र छिर्न नपाइने रहेछ। भित्र छिर्नु भनेको यो डोरी बाँधे रहेछ, त्यही भएर भित्र छिर्नु नहुने रहेछ। मलाई चाहिँ जस उहाँले भनिहाल्नु भएर म भित्र छिरिनँ। यता यता चाहिँ रहेछ यो एरिया, यतातिर चाहिँ रहेछ, ठिकै छ, थाहा नहुनु। वा पार्लियामेन्ट आयो साथीहरू, म चाहिँ फाइनली। आमाम बवाल छ यार, कत्रो एरिया छ नि त। वा पार्लियामेन्ट, रोमानियाको पार्लियामेन्ट कत्रो ठुलो छ त यार, हेर्नु त। पार्लियामेन्ट भवन, संसद भवन, नेपालमा नेपालीमा के भन्छ, संसदै त होला नि होइन। बवाल छ। पार्लियामेन्ट इन्डे गर्दैछ, के के भन्दै चिनाउँदैछ। यता पानी सानी रहेछ। यहाँदेखि चाहिँ यो माथिदेखि चाहिँ ड्रोन सट लिनु भने बब्बा छ। यो सिधै यताको यो भाग यस्तो स्ट्रेट छ, यहाँदेखि सिधा होला सायद, यही नै हो नि हो। खतरा छ है, माथिबाट चाहिँ ड्रोन सटले खिच्नु भने चाहिँ बब्बाल छ है। ल साथीहरू, फाइनल्ली आइसकेँ म पनि बुकारेस्ट, रोमानियाको राजधानी बुकारेस्टमाको पार्लियामेन्ट। यो चाहिँ एकदमै यहाँको मुटु नै हो। मान्छेहरू यहाँ चाहिँ प्रायः आउँछ नै आउँछ घुम्नको लागि। अरू ठाउँहरू पनि धेरै राम्रो राम्रो ठाउँहरू पक्कै पनि छ। ल साथीहरू, अब एकछिन फोटोसोटो खिच्ने, टिकटक सिकटक डान्स बनाउनुपर्छ। यहाँ के गर्दैछ क्या, मैले यो देखाउनु खोज्दैछु, के रहेछ हेरौँ। यहाँ हेर्नु साथीहरू, के गर्दैछ यार, भिडियो नि खिचिरहेछ। यो के गर्नु खोजेको खासमा चाहिँ? सुट त सुट गरेको, यो के को सुट गरेको खासमा? गुडाको मात्रै छ, अरू केही छैन। एक्टिङ स्याक्टिङ हेर्नु न, पार्लियामेन्ट अगाडि छ। के हो यो गर्नु खोजेको, के हो? उताबाट गुडाउँदै गुडाउँदै लिएको देखिरहेको छु, उ पर पनि छ त्यस्तो गुडाउनु त। ए यो च्यालेन्ज गेम जस्तो रहेछ है। अब यो मुनि झर्नु भएन, यसलाई झार्नु भएन, आफू पनि मुनि झर्नु भएन रहेछ। सायद यो केही सुटिङ होला, यो केही र्याली के अरे सोको होला, सुटिङ होला। हो, यो चाहिँ आफू पनि तल झर्नु भएन अनि झन्डै टच भयो।
यो मानिसको त्यो पनि झर्नु भएन, आफू पनि तल भुइँमा चाहिँ टेक्नु भएन, त्यो माथिकोले पनि सरिराख्नु पर्ने रहेछ। यो मेरो मतलबमा चाहिँ एउटा केही टास्क होला क्या यो। गुड्नु पनि पर्यो, ठाउँ ठाउँ हिँड्नु भएन, आफू झर्नु पनि भएन, त्यस्तै लाग्यो मलाई। यता चाहिँ क्यामेराम्यान, उता अरू अरू के हो टास्क, यो स्ट्रिट भिल्ला के अरे छ नि एउटा अहिले सो इन्डियामा हो, त्यस्तै होला केही च्यालेन्ज रोडिजमा हुन्छ नि, रोडिजमा को जस्तो च्यालेन्ज होला क्या यो। पार्लामेन्ट यहाँ हेर्नु होला, यता छ दामी छ पानीको, यहाँ एकदम मजाको छ भाइ, यहाँनिर देख्न सक्नुहुन्छ। हेर्नु होला यहाँ पानी कस्तो मजाले यस्तो स्ट्रेट छ, यो बाटो स्ट्रेट छ कि माथिबाट ड्रोन सट हान्नु भने कस्तो बवाल छ। पार्लामेन्टदेखि सिधा यहाँदेखि सट्ट यता पार्लामेन्ट छ, यता चाहिँ सट्ट बवाल छ है। यता छ तर पार्लामेन्टमा झारसारले अलिकति उ भयो, तर बवाल छ यहाँ। माछा साछा पनि छ कि हो, देख्न सक्नुहुन्छ है, दामी छ। यस्तो स्ट्रेट छ यो बाटो, यहाँ हेर्नु न, आमामामा बवाल स्ट्रेट छ। ओए यहाँ त पानी पो रहेछ यत्रोको, म त मेट्रो पो होला, यो मुनि होला मेट्रो सायद, के हो थाहा छैन मलाई। अन्डरग्राउन्डमा चाहिँ मेट्रो जस्तो छ। ओए यस्तो फोहोर छ त हौ यत्रो सिटीको बिचमा यार, यो त अति भयो त, अति भयो यार। कुन कुन देशको हो यो? रोमानिया, कुन कुन देशको झन्डा छ यहाँ? म चाहिँ अब अर्को ठाउँ जाँदैछु। पार्लामेन्ट घुमिसकेँ है, पार्लामेन्ट घुमिसकेँ। अब म के थियो त्यहाँनिर, जस्ट म्युजियम के हो त्यहाँ रहेछ यता। अब जाँदैछु, हेरौँ त्यहाँ के के छ, सायद म्युजियम त्यस्तो के के होला, हेरौँ। चर्च म्युजियम के के हो। ट्राफिक यहाँ उमा छु, भिड यत्तिको छ, बवाल छ है ठाउँ। यो भ्यू क्या मजाको छ, डामिलाट भनेको रहेछ। म त यो त उताबाट हेर्दा त ट्रेन मेट्रोको होला लिक होला सोचेको थिएँ, यत्रो हुन्छ खोला पो रहेछ। यो खालको त राम्रो प्रिडिक्सन गरिन्छ नि। पछाडि यता देख्न सक्नुहुन्छ, यता रहेछ पार्लामेन्ट। पार्लामेन्टदेखि चाहिँ यता ठ्याक्कै सर्टकट छिर्दैछु म चाहिँ। ओए कत्रो टाइम लाग्यो ल, ready go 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 go.
Normal că fumez orice, bag orice. Ce prinzi? Ce prinzi? Exact, exact. Aia zic, aia zic. Mi se pare foarte
बबाल।
Ai băgat snus din ăla zila de 50? Eu l-am găsit. Bă, dar nu deci am băgat eu de la
यता देख्न सक्नुहुन्छ। अब यहाँको पुलिसहरू चाहिँ यस्तो हुँदो रहेछ है। ओए बब्बाल राम्रो रहेछ है यो त भ्यू। यता रोडमा पनि गाडी साडी नआउने होला, त्यो भएर बिचमा हिँडिरहेछ मान्छेहरू। यो के हो यस्तो पुरानो यो धातुको चिजहरू देखाएर छ, के हो यो बनिने। यहाँ हेर्नु न रोडमा गाडी आउँदैन, त्यो भएर नि होला बिचमा आनन्दले हिँडिरहेछ। मजाको भाइब्स दिने चाहिँ यतातिर चाहिँ नेपालीहरू खासै यहाँ त देखेको छुइनँ। यहाँ अघि पर एउटा रेस्टुरेन्टमा देखेको थिएँ काम गर्दै गरेको नेपाली एउटा बहिनी, त्यति नै हो, खासै देखेको छैन। तर यताको रेस्टुरेन्ट होटलहरू चाहिँ मलाई एकदम मन पऱ्यो। मजा मजाको ठाउँमा अनि जताततैको एरियाहरूमा। यहाँ हेर्नु गर्मीमा पानीको उयो कस्तो मजाले झर्दैछ हौ, सरर होइन, चिसो आइस बरफ झर्दैछ र एसी यो हो नि त। हेर्नु त सरर कस्तो मजाले झर्दैछ, कस्तो मजाको छ।
ठाउँ चाहिँ बबाल रहेछ है। हेर्नु न है, कस्तो मजाले झरिरहेछ है, सर धुवा आइस गर्मीमा। यहाँ हेर्नु होला है मेनु, पिज्जा 42देखि 42।
You want to eat or to drink something?
रेस्टुरेन्टहरू यस्तो मजाको क्रिएटिभ खालको छ एकदम, हुक्का सुक्का बस्ने। हेर्नु न यहाँ डेस्क बेन्चहरू, कुलर सबको सुविधा हो। यहाँ त ठमेलको भाइब्स आउँदैछ, चाइनिज मार्केट जस्तो बबाल रहेछ है। यता कस्तो मजाको भाइब्स रहेछ है यता। आमामा हेर्नु होला, नाइटमा चाहिँ बब्बाल हुने रहेछ यो एरिया चाहिँ। वा
No.
वा दामी रहेछ है। ओ यो के हो यस्तो, के हो यो, के पक्रिरहेछ, दामी छ ठाउँ त। मोमो चाउमिनहरू पाउँछ यो एरियातिर। मम्मी के अरे मोमो चाउमिनहरू नेपाली फुड्सहरू पनि हुनुपर्ने, दामी हुन्थ्यो। तर को नेपाली आएर खान्थ्यो होला यहाँनिर, फेरि हामी कहिले काहीँ आउनेले खान्थेन होला। बब्बाल छ ठाउँ, बब्बाल चाहिँ। ऊ वर्ल्ड कप लागिरहेछ, झन्डा सन्डा, मिकी मिची भन्छ यसलाई, सीलाई चप पर्छ यहाँनिर। हो बबाल छ। नाइटमा चाहिँ आउनुपर्ने रहेछ यहाँनिर, नाइट भ्यू चाहिँ दामी हुन्छ है। ओ यो मलाई सिस्टम मन पऱ्यो है, टक्क गर्मीमा कस्तो मजाले के अरे यो माथिबाट टक्क, आमामा क्या मजा आएको छ भाइ। थाङ्का यता रहेछ हौ। यहाँ नै यो सिस्टम फेरि मारिहाल्यो, ठ्याक्कै खिच्नु पऱ्यो भने त, देखाइदिनु पऱ्यो भने त के बबाल छ। गर्मीमा टक्क यतातिर काम गर्नुपर्ने नि त, अनि पो रमाइलो हुन्छ त भाइ। यता बाइक बबाल छ है। ओ यता मोमो चाउमिनहरू।
Hello. Would you like to see the menu here for drinks on the side? Thank you.
ओए यो एरिया त बब्बाल रहेछ है, यो एरिया त डान्स बारहरू रहेछ नि त यो एरिया त पुरै। हेर्नु है बुकारेस्ट सिटी घुम्दैछु म। पब्लिक बस यता। अब यो अगाडिको के रहेछ, मल रहेछ, छिरौँ न। यहाँ नेपालीहरू होला, हेर्दाखेरि लुगाबाटै नेपाली जस्तो देखिरहेछ, सायद नेपालीहरू होला। यो के हो, के हो यो, के रेस्टुरेन्ट होला सायद, तुतुङ ग्रिल अरे, तुतुङ ग्रिल अरे। जाँदैछु म, लुगाबाट थाहा भइहाल्छ क्या नेपालीहरू चाहिँ, लुगा ड्रेसअपहरूबाटै। ओए राम्रो रहेछ बस पार्क, के अरे बस स्ट्यान्डहरू अब। तर एयरपोर्ट छेउमा चाहिँ मलाई त्यो देखेर चाहिँ नरमाइलो लागेको थियो क्या, ए के हो यस्तो बाटो भइरहेको थियो। तर सिटीतिर त यार धेरै राम्रो रहेछ, सुविधाहरू धेरै राम्रो छ। देश ठुलो, एरिया पनि ठुलो। यहाँ हेर्नु न, यहाँबाट चाहिँ सर्र भिजेर जाने यस्तो जाडोमा, जाडोमा चाहिँ मजाले भिजेर जानुपर्ने हुन्छ यहाँनिर चाहिँ। म यहाँ छिर्छु अब टक्क भिजेर। यहाँ हेर्नु होला चिसो त्यस्तो राखिदिँदो रहेछ। अनि यो खालको सुविधा त लिनु परिहाल्यो नि अब। यहाँनिर यस्तो चिसो छ हौ, आमामा चिसो हुँदो रहेछ, आमामा दामी हुँदो रहेछ, चिसो आनन्द हुने रहेछ। यहाँ हाम्रो नेपाली ब्रदरहरू रहेछ है। यहाँ यो मल होला सायद, यहाँभित्र छिर्नुपर्छ होला। यतातिर चाहिँ नेपालीहरू देखियो है अलिकति फर्स्ट टाइम।
निकै नेपालीहरू देखिरहेको छु। अब गाडी गर्नु ओ स्लोभेनिया जस्तो जस्तै भइसकेर चाहिँ यहाँतिर त स्लोभेनिया नि यस्तो यस्तै दामी छ, स्लोभेनियाको भाइब्स आयो। ओए म बाटो क्रस गरेँ। आमामामामा, यहाँ सब नेपालीहरू चाहिँ धेरै जस्तो। यतै अनलाइन बाटो खुलिसकेछ। वा अब यो एकचोटि छिर्नुपर्ने हुन्छ यो मलतिर। ओए दामी छ यो हो नि त सिटी। तपाईँलाई म सिटी मात्रै देखाउँदैछु यसो घुमघाम। यो न्यु वर्करमा छिर्नु पऱ्यो एकचोटि। अब नेपालीहरू रहेछ यहाँ चाहिँ। ओए बबाल छ। जाउँ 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 जाउँ, let's go let's go let's go. ओए बबाल छ, क्लिन रहेछ सिटीहरू त। यता देख्न सक्नुहुन्छ। अब यो महलमा छिर्नु पऱ्यो एकचोटि। आमामामामा। ल साथीहरू, आजलाई चाहिँ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। आज भिडियो जस्ट धेरै घुमिएन, धेरै अलिकति ठाउँहरू टाढो टाढो भएर अब हिँडेर साध्य पनि नहुने रहेछ। त्यही भएर आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, keep supporting. सबैजनाले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। आज चाहिँ अब म गएर अब यसो रेस्ट गर्छु, त्यही नै हो। मेट्रोमा अब जाँदैछु। Bye bye, thank you for watching.